धेरै दिनपछि अझै खाजा घरमा अजय दाईको मम्मीको जादुई हातले बनाएको मिठो मिठो खानेकुराहरू खान पाउँदा त आज खुसी र रमाइलो पो लाग्यो।
मिठो
हेर्नु है त पुरा mini vlog. All right guys, welcome to my mini vlog. I तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ बिहान बिहान उठेर रेडी भएर लागेँ कलेजतिर।
छु।
तपाईँहरूलाई थाहा नै छ होला मेरो इक्जाम चलिरहेको छ। आज चाहिँ मेरो इक्जामको लास्ट दिन हो, त्यही भएर एकदमै खुसी लागिरहेको छ। म चाहिँ कलेज पुगिसकेपछि इक्जाम दिनलाई गएँ।
म
कति इक्जाम गरेको चाहिँ नभन्नु होला, आज लास्ट दिन भएर हो कि।
कति आ गाइज
म चाहिँ इक्जाम भ्याएर ब्याङ्कतिर गएर टिकटकबाट आएको 1 लाख रुपियाँ निकाल्न गएँ।
अनि
निकालेर साथी र मैले हजार हजारको समोसा खाएँ। समोसा तरकारी खाएर भ्याइसकेपछि आफ्नो घरतिर घर जाने बित्तिकै मम्मीले गाईको गोठ सफा गर्न जा भन्नुभयो।
एम लाग्यौँ
अनि मैले गोठमा भएको सबै गोबरहरू फालेँ।
अनि
गोठ सफा गरिसकेपछि मैले गाईलाई भित्र ल्याएर राखिदिएँ।
ए
अनि गाईको लागि हल्का फुल्का पराल पनि थुतेर राखिदिएँ।
अनि
अनि एकछिन रेस्ट गरेँ, त्यतिकैमा 2 पनि बज्यो।
अनि
गाईलाई पानी सानी दिएर अनुप दाई र म लागेँ अजय दाईको होटेलतिर।
गायो
म होटेल नगएको 1.5 महिना पनि हुन लागिसकेको थियो।
म
अनि मलाई यहाँको खानेकुराहरूको एकदमै याद आउन थाल्यो।
अनि
त्यही भएर म यहाँ यस्तो टाइम निकालेर मिठो मिठो खानेकुराहरू चाख्न टाइम निकालेर आएको पनि के भन्ने, घरमा खासै कामै हुँदैन।
त्यही आए होटल
होटेलमा पुगेको त मन्सा भाउजूले मोमो बनाउँदै हुनुहुँदो रहेछ।
यो
हेरेर तपाईँहरू पनि आफ्नो घरमा मोमो बनाउन सिक्नु होला है। यो होटेल चाहिँ भण्डारा ठ्याक्कै हेल्पपोस्टको अगाडि रहेको छ।
त तपाईँ
तपाईँहरू यहाँको मिठो मिठो खानाहरू चाख्न चाहनुहुन्छ भने यहाँ आउनु होला है। हामी त्यहाँ एकछिन गफ गरेर बस्यौँ।
त
त्यसपछि अन्टीले चिया बनाइदिनु भयो। अनि हामी सबैजनाले चियर्स गरेर खान थाल्यौँ।
अनि
चिया चाहिँ एकदमै मिठो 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 छ। आजभोलि म धेरै बाहिर बाहिर नडुल्ने भएको भएर चिया पनि एकदमै कम खाने गरेको छु। अब घरमा एक्लै बसेर चिया नै खान मन लाग्दैन।
अब
अनुप दाइलाई हेर्दै चिया खाएको त धन्न असल्टी।
अन लागे
अनुप दाइलाई नाकबाट पानी चुहेको थाहा नै छैन। अहिले चाहिँ दाइको मोबाइल बिग्रियो नि त, त्यही भएर लास्टै टेन्सन भएर बिरामी हुनुहुन्छ।
के
हामीले चिया खाएर भ्यायौँ, त्यसपछि हल्का फुल्का भोक लाग्न थाल्यो। त्यही भएर अन्टीले चाहिँ हाम्रो लागि स्पेसल चटपट बनाएर ल्याइदिनु भयो।
त्यही
अब स्पेसल चटपट नमिठो हुने कुरै भएन, यसले त फ्रीमा खान पाउँछ, मिठो त भनिहाल्छ नि भनेर सोच्नुहुन्छ होला तपाईँहरूले।
अब एकचोटि
तपाईँहरू आएर खानु होला अनि बल्ल थाहा पाउनुहुन्छ।
गाइज
तपाईँहरूलाई मेरो मिनी भ्लगहरू कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला।
राम
राम्रो लाग्छ भने लाइक सेयर फलो पनि हानिदिनु होला है। अनि तपाईँहरूको केही चिजको पेड प्रमोसन गर्न छ भने चाहिँ मलाई डिएम गर्न सक्नुहुन्छ।
त
टिकटक, फेसबुक, इन्स्टा सबैमा स्यान्डी भ्लग्स छ नेम चाहिँ।
टिकटक
अनि मेरो युट्युब च्यानल पनि छ, तपाईँहरूले गएर सब्सक्राइब हान्न सक्नुहुन्छ।
अनि
मलाई एकचोटिले मात्र पुगेन, त्यही भएर मैले चटपट चाहिँ गम कि गम खान थालेँ।
म
हामी सबैले चटपट आएर भ्याइसकेपछि होटेलमा दुध सकेको रहेछ, त्यही भएर म चाहिँ पसलतिर लागेँ दुध लिनलाई।
हामी त्यही
के को दुध भन्नु होला, यो चाहिँ भैँसीको दुध हो।
के दो
दुध लिएर म होटेलतिर गएँ। त्यसपछि हामी सबैजना आफ्नो घरतिर लागेँ। म चाहिँ घर गएर आफ्नो सबै काम भ्याएर अनुप दाईको घरतिर गएर हेरेको त अस्ति किनेको आइफोन 17 प्रो म्याक्समा पो गेम खेल्दै बस्नु भएको रहेछ।
म लागे अघि
अघिको चाहिँ मेरो टिकटकबाट आएको पैसा होइन, किनभने मेरो टिकटकबाट पैसा आउने बेला भएकै छैन। तपाईँहरू चाहिँ नझुकिनु होला, त्यो चाहिँ साथीको स्कुलको फी तिर्नको लागि लिएर आएको पैसा।
त
आज चाहिँ खानामा भेज थियो, त्यही पनि मैले त्यसमाथि घिउ हालेर खाना थालेँ।
हो कि मलाई आज
मलाई मासु चाहिन्छ कि घिउ चाहिन्छ? आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.